साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामीले आर्थिक वर्ष 2082-83 को चाहिँ बजेट सम्बन्धी महत्त्वपूर्ण 50वटा प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आर्थिक वर्ष 2082-83 को र अन्य बजेट सम्बन्धी चाहिँ विभिन्न प्रश्नोत्तरहरूको चाहिँ संगालो यस पिडिएफमा रहेको छ। हामीले यसैको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले बजेट सम्बन्धी चाहिँ सम्पूर्ण प्रश्नहरूको एन्सर चाहिँ मिलाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले सुरुमा 50वटा प्रश्नहरू चाहिँ आफै हल गर्नुहोला है। त्यसपछि चाहिँ यहाँ एन्सर सिट पनि रहेको छ। यो एन्सर सिटबाट चाहिँ तपाईहरुले कतिवटा मिलाउनु भयो, के के बिग्रियो भन्ने चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोडिनुहोला। आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ आर्थिक वर्ष 2082-83 को केन्द्रीय सरकारको बजेट कति छ भनेर सोधेको छ। तपाईहरुले अप्सन हेर्न सक्नुहुन्छ। अप्सन ए बी सी डी दिएको छ, यो विभिन्न बजेटहरू दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए 19 खर्ब 64 अर्ब 11 करोड चाहिँ 2082-83 को लागि चाहिँ केन्द्रीय सरकारको बजेट रहेको छ। त्यसैले यसको सही उत्तर छ 1 को ए। अब प्रश्न नम्बर 2 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को चालु बजेट कति छ है। अब अप्सन हेर्न सक्नुहुन्छ 4 खर्ब 7 अर्ब 89 करोड, 11 खर्ब 80 अर्ब 98 करोड, माथिका दुवै हुन्, माथिका कुनै पनि होइन। साथीहरू आर्थिक वर्ष 2082-83 को चालु बजेट कति रहेको छ भन्दा 11 खर्ब 80 अर्ब 98 करोड रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ बी हुने भयो। त्यसैले 2 को चाहिँ बी सही उत्तर हुने भयो। अब प्रश्न नम्बर 3 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को पुँजीगत बजेट कति रहेको छ भनेको छ र अप्सन दिएको छ 4 खर्ब 7 अर्ब 89 करोड र अप्सन बीमा रहेको छ 3 खर्ब 75 अर्ब 24 करोड, अप्सन सी रहेको छ दुवै होइन, डीमा भनेको छ बी हो ए होइन। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ए 4 खर्ब 7 अर्ब 89 करोड चाहिँ 2082-83 को पुँजीगत बजेट रहेको छ। प्रश्न नम्बर 4 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को वित्तीय व्यवस्थापनतर्फ कति बजेट छ। अब चाहिँ सोधेको छ वित्तीय व्यवस्थापनतर्फ बजेट कति रहेको छ भनेर। अब अप्सन हेर्नुहोला, अप्सन मध्ये चाहिँ कुन एन्सर हो भनेर तपाईहरुले पनि सोच्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन ए 3 खर्ब 75 अर्ब 24 करोड चाहिँ वित्तीय व्यवस्थापनतर्फको बजेट रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ आर्थिक वर्ष 2082-83 को क्रम चालु पुँजीगत र वित्तीय व्यवस्थापन बजेट कति छ भनेर सोधेको छ र अप्सनहरू दिएको छ 20.8, 61.1, 19.1 र 21% यसरी दिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ चारवटा अप्सन दिएको छ, यो हुनै सक्दैन। अब बीमा दिएको छ 61.1, 20.8%, 19.1% र सीमा हेर्न सक्नुहुन्छ 19.1%, 20.8%, 61.1% र डीमा भनेको छ कुनै पनि होइन। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी 61.1 क्रमशः है। यसमा चाहिँ चालुतर्फ चाहिँ 61.1, पुँजीगततर्फ चाहिँ 20.8 र वित्तीय व्यवस्थापनतर्फ चाहिँ 19.1% गरेर चाहिँ क्रमशः यो बजेटहरूको चाहिँ पर्सेन्टेज रहेको छ। अब हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 6 मा के रहेको छ, प्रदेश र स्थानीयको वित्तीय हस्तान्तरण कति रहेको छ भनेको छ। अप्सन दिएको छ 4 खर्ब 4 अर्ब 64 करोड, 4 खर्ब 4 अर्ब 63 करोड, 4 खर्ब 70 अर्ब 83 करोड र सबै गलत भनेको छ। साथीहरू यसको सही उत्तर रहेको छ सी रहेको छ 4 खर्ब 17 अर्ब 83 करोड चाहिँ प्रदेश र स्थानीयको वित्तीय हस्तान्तरण रहेको छ। प्रश्न नम्बर 7 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 मा राजस्वबाट कति सङ्कलन गर्ने लक्ष्य छ भनेको छ। अप्सन दिएको छ 13 खर्ब 15 अर्ब, 13 खर्ब 16 अर्ब, 13 खर्ब 30 अर्ब र डीमा दिएको छ 13 खर्ब 35 अर्ब। यसको सही उत्तर रहेको छ 7 को 13 खर्ब 15 अर्ब चाहिँ 82-83 मा राजस्वबाट सङ्कलन गर्ने लक्ष्य छ। 7 को चाहिँ ए राइट एन्सर रहेको छ।
क्वेसन नम्बर 8 मा रहेको छ वैदेशिक अनुदानको अनुमान कति छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन ए बी सी डी मा यसको सही उत्तर रहेको छ 53 अर्ब 45 करोड चाहिँ वैदेशिक अनुदानको अनुमान गरिएको छ। प्रश्न नम्बर 9 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 मा आन्तरिक ऋण कति लिने प्रबन्ध छ भनेको छ। अप्सन हेर्नुहोला, ए मा दिएको छ 1 खर्ब 2 अर्ब, बीमा भनेको छ 1 खर्ब 3 अर्ब, सीमा 1 खर्ब 4 अर्ब र डीमा रहेको छ 3 खर्ब 62 अर्ब। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन डी 3 खर्ब 62 अर्ब चाहिँ आन्तरिक ऋण लिने प्रबन्ध रहेको छ। प्रश्न नम्बर 10 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 मा बाह्य ऋण कति लिने प्रबन्ध गरेको छ भनेको छ। अब अघिको चाहिँ यो आन्तरिक ऋणको कुरा भयो, अब चाहिँ बाह्य ऋणको चाहिँ सोधेको छ र यसको सही उत्तर रहेको छ बाह्य ऋणको लागि चाहिँ 2 खर्ब 33 अर्ब 66 करोड चाहिँ बाह्य ऋण लिने प्रबन्ध गरेको छ आर्थिक वर्ष 2082-83 मा। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए रहेको छ। अब प्रश्न नम्बर 11 मा हेर्नुहोला, नेपालमा सर्वप्रथम बजेटको शुभारम्भ कहिलेबाट भएको थियो भनेर सोधेको छ। अप्सन हेर्न सक्नुहुन्छ 2008 साल माघ 21 गते, 2008 साल माघ 1 गते, 2008 साल माघ 31 गते र कुनै पनि होइन भनेको छ। र नेपालमा चाहिँ सर्वप्रथम बजेटको शुभारम्भ चाहिँ कहिलेबाट भएको थियो भन्दा विक्रम सम्वत 2008 साल माघको 21 गतेबाट चाहिँ बजेटको शुभारम्भ भएको थियो नेपालमा। प्रश्न नम्बर 12 मा हेर्नुहोला, नेपालको प्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को थिए भनेको छ। अर्थमन्त्री सोधेको छ नेपालको पहिलो बजेट प्रस्तुत हुँदाखेरि चाहिँ। अप्सन हेर्न सक्नुहुन्छ सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, बीपी कोइराला र कुनै पनि होइन। चारवटा अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ सुवर्ण शमशेर है। नेपालको चाहिँ प्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री चाहिँ को थिए भन्दाखेरि सुवर्ण शमशेर रहेका थिए। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको प्रथम बजेट ल्याउँदा प्रधानमन्त्री को थिए भनेको छ। अप्सन हेर्नुहोला, सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, बीपी कोइराला र कुनै पनि होइन। चारवटा अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ प्रधानमन्त्री को थिए त बजेट ल्याउँदा भन्दा मातृका प्रसाद कोइराला चाहिँ त्यति बेलाका प्रधानमन्त्री थिए नेपालमा प्रथमचोटि बजेट ल्याउँदाखेरि। प्रश्न नम्बर 14 मा हेर्नुहोला, नेपालमा योजनाबद्ध विकास कहिलेबाट भयो भनेको छ। अप्सन दिएको छ 2010, 2011, 2012, 2013। यसको सही उत्तर रहेको छ 14 को डी रहेको छ 2013 बाट चाहिँ नेपालमा योजनाबद्ध विकास चाहिँ सुरु भएको थियो 2013। यसको सही उत्तर चाहिँ 2013 रहेको छ। प्रश्न नम्बर 15 मा हेर्नुहोला, नेपालमा बजेटलाई साधारण र विकास गरी कहिलेबाट वर्गीकरण गरियो भनेको छ। अप्सन दिएको छ 2010-11, 2011-12, 2013-14 र 2014-15 दिएको छ। र नेपालमा चाहिँ बजेटलाई साधारण र विकास बजेट गरी चाहिँ दुई भागमा विभाजन गरेको कहिलेबाट हो भन्दाखेरि 2013-14बाट रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ 2013-14। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा कार्यक्रम बजेट कहिलेबाट सुरु गरियो भनेको छ। नेपालमा चाहिँ कार्यक्रम बजेटको सुरुवात चाहिँ 2026 सालबाट भएको थियो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए 2026 साल। प्रश्न नम्बर 17 मा हेर्नुहोला, विश्वमा बजेटको सुरुवात कुन देशबाट भएको हो? यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। विश्वमा बजेटको सुरुवात कुन देशबाट भएको हो? अप्सन दिएको छ नेपाल, अमेरिका, बेलायत र फ्रान्स। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी बेलायत। बेलायतबाट चाहिँ विश्वमा बजेटको सुरुवात भएको हो। प्रश्न नम्बर 18 मा हेर्नुहोला, बेलायतमा सर्वप्रथम बजेट ल्याउँदा प्रधानमन्त्री को थिए? बेलायतमा चाहिँ सर्वप्रथम बजेट ल्याउँदा प्रधानमन्त्री को थिए भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन ए रबर्ट वालपोल चाहिँ बेलायतमा बजेट ल्याउँदाखेरि चाहिँ त्यति बेला प्रधानमन्त्री रहेका थिए। प्रश्न नम्बर 19 मा रहेको छ, कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो?
अब अघि चाहिँ बजेटको सुरुवात गर्ने देश भनेर सोधेको थियो, अब चाहिँ कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ बेलायत, भारत, अमेरिका र कुनै पनि होइन भनेको छ। र साथीहरू, यसको सही उत्तर रहेको छ अमेरिका। अमेरिकाले चाहिँ कार्यक्रम बजेटको सुरुवात गरेको थियो, त्यसैले यसको सही उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 20 मा रहेको छ लैङ्गिक बजेट कहाँबाट सुरु भएको हो? र यसको अप्सन दिएको छ अस्ट्रेलिया, बेलायत, अमेरिका र भारत दिएको छ। र यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाबाट चाहिँ लैङ्गिक बजेटको चाहिँ सुरुवात भएको हो। अब तपाईहरुले के सम्झिनु पर्यो भन्दाखेरि बजेटको सुरुवात भएको बेलायतबाट, कार्यक्रम बजेटको सुरुवात भएको अमेरिकाबाट र लैङ्गिक बजेटको सुरुवात भएको चाहिँ अस्ट्रेलियाबाट रहेको छ। यी तीनवटा कुराहरू चाहिँ तपाईहरु नझुक्किनुहोला। अब प्रश्न नम्बर 21 मा रहेको छ विश्वमा कहिलेबाट लैङ्गिक बजेट सुरुवात भएको हो भनेर सोधेको छ। अप्सन दिएको छ सन् 1884, सन् 1898, सन् 1894 र सन् 1874 भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ सन् 1884बाट चाहिँ विश्वमा लैङ्गिक बजेटको सुरुवात भएको हो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1884। प्रश्न नम्बर 22 मा रहेको छ अमेरिकाले सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात कहिलेबाट गरेको थियो? साथीहरू, अमेरिकाले चाहिँ सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात चाहिँ कहिलेबाट गरेको हो भनेर सोधेको छ। अप्सन दिएको छ सन् 1961, सन् 1962, सन् 1963 र सन् 1964। र यसको सही उत्तर रहेको छ 1961बाट चाहिँ अमेरिकाले कार्यक्रम बजेटको सुरुवात गरेको थियो। प्रश्न नम्बर 23 मा रहेको छ संघीय संसदमा बजेट कहिले प्रस्तुत गर्ने व्यवस्था छ भनेको छ। नेपालको संघीय संसदमा चाहिँ बजेट कहिले प्रस्तुत गर्ने चाहिँ व्यवस्था रहेको छ भनेको छ। अप्सन दिएको छ जेठ 15 गते, जेठ 10 गते, जेठको 5 गते र जेठको 1 गते। र यसको सही उत्तर रहेको छ जेठको 15 गते। जेठको 15 गते चाहिँ संघीय संसदमा बजेट प्रस्तुत गर्ने व्यवस्था रहेको छ। र प्रश्न नम्बर 24 मा रहेको छ प्रादेशिक बजेट कहिले प्रस्तुत गरिन्छ? त्यसैगरी प्रदेश सरकारको बजेट चाहिँ कहिले प्रस्तुत गरिन्छ भनेको छ। र अप्सन दिएको छ असार 10 गते, असार 1 गते, असार 15 गते र कुनै पनि होइन भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी असार 1 गते। असार 1 गते चाहिँ प्रादेशिक बजेट प्रस्तुत गरिन्छ। त्यसैगरी स्थानीय बजेट कहिले प्रस्तुत गरिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ असार 1 गते, असार 5 गते, असार 10 गते, असार 15 गते। साथीहरू, यसको सही उत्तर रहेको छ असार 10 गते। असार 10 गते चाहिँ स्थानीय बजेट प्रस्तुत गरिन्छ। भनेपछि तपाईहरुले के ख्याल गर्नु पर्यो भन्दा संघीय संसदमा चाहिँ बजेट जेठको 15 गते प्रस्तुत गरिन्छ, प्रादेशिक बजेट चाहिँ असारको 1 गते प्रस्तुत गरिन्छ, त्यसैगरी स्थानीय बजेट चाहिँ असारको 10 गते प्रस्तुत गरिन्छ भन्ने कुराहरू चाहिँ तपाईहरु सम्झिनु पर्यो। यसमा चाहिँ कति पनि झुक्किनु भएन। अब प्रश्न नम्बर 26 मा रहेको छ घाटा बजेटका प्रतिपादक को हुन् भनेको छ। र अप्सन दिएको छ JM Keynes, Robert Walpole, Waterman, कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ जेएम किन्स। जेएम किन्सले चाहिँ घाटा बजेट चाहिँ प्रतिपादन गरेका थिए, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए जेएम किन्स। अब प्रश्न नम्बर 27 मा रहेको छ संघीय बजेट सम्बन्धी संविधानको कुन धारामा व्यवस्था रहेको छ भनेको छ। अब संघीय बजेट सम्बन्धी चाहिँ संविधानको कुन धारामा चाहिँ व्यवस्था गरिएको छ भनेको छ। अप्सन हेर्नुहोला, धारा 193, धारा 194, धारा 192 र धारा 191। साथीहरू, यसको सही उत्तर रहेको छ धारा 193। धारा 193 मा चाहिँ संघीय बजेट सम्बन्धी चाहिँ कुराहरूको चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ संघीय बजेट सम्बन्धी कुन भागमा व्यवस्था छ भनेको छ। अब अघि चाहिँ धारा सोधेको छ भने अहिले चाहिँ कुन भागमा चाहिँ व्यवस्था गरिएको छ भनेर सोधेको छ। अप्सन दिएको छ भाग 8, भाग 9, भाग 10 र भाग 11। साथीहरू, हाम्रो यो चाहिँ संघीय बजेट सम्बन्धी व्यवस्था चाहिँ भाग 10 मा गरिएको छ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी भाग 10।
प्रश्न नम्बर 29 मा रहेको छ, प्रदेश बजेट सम्बन्धी व्यवस्था संविधानको कुन भागमा व्यवस्था छ भनेको छ। अप्सन हेर्नुहोला, भाग 16, 17, 18 र 19 भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए भाग 16। प्रदेश बजेट सम्बन्धी व्यवस्था चाहिँ संविधानको भाग 16 मा गरिएको छ। अब प्रश्न नम्बर 30 मा हेर्नुहोला, स्थानीय बजेट सम्बन्धी कुन भागमा व्यवस्था छ भनेको छ। अप्सन दिएको छ भाग 10, भाग 15, भाग 19 र भाग 20। र साथीहरू यसको सही उत्तर रहेको छ भाग 19। भाग 19 मा चाहिँ स्थानीय बजेट सम्बन्धी व्यवस्था गरिएको छ नेपालको संविधानमा। र प्रश्न नम्बर 31 मा रहेको छ, बजेट शब्द कुन भाषाबाट आएको हो भनेर सोधेको छ र अप्सन रहेको छ फ्रेन्च, जर्मनी, नेपाली, हिन्दी। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ए फ्रेन्च। बजेट शब्द चाहिँ फ्रेन्च भाषाबाट आएको हो। अब प्रश्न नम्बर 32 मा रहेको छ, घाटा बजेट पूर्ति गर्ने साधन के हो भनेको छ। घाटा बजेट चाहिँ पूर्ति गर्ने साधन के हो भनेको छ। ऋण भनेको छ अप्सनमा, अनुदान भनेको छ, दुवै हो अथवा दुवै होइन भनेको छ। र हाम्रो यसको सही उत्तर रहेको छ अप्सन सी दुवै हो। हामीले घाटा बजेट चाहिँ ऋणबाट र अनुदान दुवैबाट चाहिँ पूर्ति गर्ने गरिन्छ। अब क्वेसन नम्बर 33 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को बजेट कसले प्रस्तुत गर्नुभयो भनेको छ। अप्सन दिएको छ केपी ओली, विष्णु पौडेल, रामचन्द्र पौडेल, कुनै पनि होइन भनेको छ। र साथीहरू यसको सही उत्तर रहेको छ विष्णु पौडेल। विष्णु पौडेल चाहिँ त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ 2082-83 को बजेट चाहिँ प्रस्तुत गर्नुभएको थियो। प्रश्न नम्बर 34 मा रहेको छ, आर्थिक वर्ष 2082-83 ले बजेटका कति उद्देश्यको व्यवस्था गरेको छ भनेको छ। अप्सन दिएको छ 5, 6, 7 र 8 दिएको छ अप्सनमा र यसको सही उत्तर रहेको छ अप्सन ए 5। आर्थिक वर्ष 2082-83 को बजेटले चाहिँ लगभग 5वटा उद्देश्यको चाहिँ व्यवस्था गरेको छ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए 5वटा। क्वेसन नम्बर 35 हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को बजेटले कतिवटा प्राथमिकता तोकेको छ भनेको छ। अप्सन दिएको छ 3वटा, 4वटा, 5वटा र 6वटा र यसको सही उत्तर रहेको छ 5वटा। आर्थिक वर्ष 2082-83 को बजेटले चाहिँ 5वटा प्राथमिकता तोकेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ बजेटले चाहिँ उद्देश्य पनि 5वटा नै व्यवस्था गरेको छ र प्राथमिकता पनि 5वटा नै तोकेको छ। अब प्रश्न नम्बर 36 मा हेर्नुहोला, वर्षको दुई पटक बजेट प्रस्तुत गर्ने देश कुन हो भनेको छ र यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अप्सन दिएको छ बेलायत, फ्रान्स, अमेरिका र भारत भनेर दिएको छ। र साथीहरू यसको सही उत्तर रहेको छ फ्रान्स। फ्रान्सले चाहिँ वर्षको दुई पटक बजेट प्रस्तुत गर्ने गर्दछ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी फ्रान्स। प्रश्न नम्बर 37 मा रहेको छ, नेपालमा बचत बजेट कहिले प्रस्तुत गरियो भनेको छ र नेपालमा चाहिँ बचत बजेटको सुरुवात चाहिँ कहिलेबाट भएको हो भन्दाखेरि चाहिँ आर्थिक वर्ष 2033-34 बाट भएको हो र आर्थिक वर्ष 2033-34 मा चाहिँ नेपालमा बचत बजेट चाहिँ प्रस्तुत गरिएको थियो। र प्रश्न नम्बर 38 मा रहेको छ, नेपालमा कति तहका बजेट सम्बन्धी व्यवस्था छ भनेको छ। अप्सन दिएको छ 3 तह, 1 तह, 2 तह र 4 तह। यसको सही उत्तर रहेको छ 3 तह। नेपालमा चाहिँ 3वटा तहका बजेट सम्बन्धी व्यवस्था रहेको छ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए 3 तह। अब प्रश्न नम्बर 39 मा हेर्नुहोला, बजेटको अर्थ के हो भनेर सोधेको छ। अब अप्सन हेर्नुहोला, छालाको थैली, पैसाको पोको, दुवै हो, दुवै होइन। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी दुवै हो। बजेटको अर्थ चाहिँ छालाको थैली भन्ने पनि रहेको छ र पैसाको पोको पनि भन्ने रहेको छ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी दुवै हो। अब क्वेसन नम्बर 40 मा रहेको छ, दुई किसिमको बजेट प्रस्तुत गर्ने मुलुक कुन हो भनेको छ र अप्सन दिएको छ भारत, नेपाल, चीन, बङ्गलादेश भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए भारत। भारतले चाहिँ दुई किसिमको बजेट प्रस्तुत गर्ने गर्दछ। तपाईहरु नझुक्किनु होला, यहाँ चाहिँ अघि चाहिँ वर्षको दुई पटक बजेट प्रस्तुत गर्ने देश भनेर फ्रान्स थियो हैन, यो चाहिँ वर्षको दुई पटक बजेट प्रस्तुत गर्ने देश हो भने दुई किसिमको बजेट प्रस्तुत गर्ने मुलुक चाहिँ कुन हो भन्दा भारत रहेको छ। यसमा चाहिँ तपाईहरु नझुक्किनु होला। प्रश्न नम्बर 41 मा रहेको छ, लैङ्गिक बजेट कस्तो बजेट हो भनेर सोधेको छ। अब अप्सन अप्सन दिएको छ समुदायलाई हेर्ने, लिङ्गलाई हेर्ने, दुवै हो, दुवै होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी लिङ्गलाई हेर्ने। लैङ्गिक बजेटले चाहिँ लिङ्गलाई हेर्ने गर्दछ। अब क्वेसन नम्बर 42 मा रहेको छ बजेटको उद्देश्य के हो? अब यसको अप्सनहरू हेर्नुहोला, आय व्यय व्यवस्थापन गर्नु, नीति कानुन व्यवस्थापन गर्नु, दुवै हो, दुवै होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए आय व्यय व्यवस्थापन गर्नु चाहिँ बजेटको प्रमुख उद्देश्य रहेको छ। प्रश्न नम्बर 43 मा रहेको छ नेपालमा बजेट सम्बन्धी निकाय कुन हो भनेको छ र अप्सन दिएको छ अर्थ मन्त्रालय, संसद, लेखा परीक्षण, माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। नेपालमा चाहिँ बजेट सम्बन्धी निकाय चाहिँ अर्थ मन्त्रालय पनि रहेको छ, संसद पनि रहेको छ र लेखा परीक्षण पनि रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 44 मा रहेको छ बजेट देखाएका मध्ये कुन दस्तावेज हो भनेको छ र अप्सन दिएको छ सामाजिक दस्तावेज, आर्थिक दस्तावेज, राजनैतिक दस्तावेज, माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। बजेट चाहिँ सामाजिक दस्तावेज पनि हो, आर्थिक दस्तावेज पनि हो, राजनैतिक दस्तावेज पनि हो। त्यसैले यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 45 मा रहेको छ बजेट सम्बन्धी तलको कुन भनाइ सही छ, कुन भनाइ सही छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, बजेट अर्थतन्त्रको रक्त सञ्चार हो, सरकारको वित्तीय योजना हो, सामाजिक आर्थिक र राजनैतिक दस्तावेज हो र माथिका सबै। तपाईहरुले हेर्न सक्नुहुन्छ यी तीनवटा अप्सनहरू चाहिँ स्वतः सबै सही छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै भनाइ चाहिँ सही छ। प्रश्न नम्बर 46 मा रहेको छ बजेट अनुमान पछि कुन चरण आउँछ भनेको छ। अब बजेटको अनुमान पछि चाहिँ कुन चरण आउँछ भनेको छ। अप्सन दिएको छ बजेट स्वीकृति, बजेटको लेखा, बजेटको लेखा परीक्षण, कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए बजेट स्वीकृति। अब बजेट हामीले अनुमान गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले स्वीकृत गराउनुपर्छ। त्यसैले बजेट अनुमान पछिको चरण रहेको छ बजेट स्वीकृति। अब प्रश्न नम्बर 47 मा रहेको छ नेपालको पहिलो बजेटको आम्दानी कति थियो भनेर सोधेको छ र नेपालको पहिलो बजेटको आम्दानी चाहिँ 3,06,19,000 रहेको थियो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए 3,06,19,000 रहेको छ। प्रश्न नम्बर 48 मा रहेको छ नेपालको प्रथम बजेटको खर्च कति थियो भनेर सोधेको छ। अब यहाँ अप्सनहरू हेर्नुहोला, विभिन्न अप्सनहरू दिएको छ, सिमिलर सिमिलर अप्सन दिएको छ, अलिकति मात्रै भेरिएसन राखेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए 5,25,29,109 रुपियाँ चाहिँ नेपालको प्रथम बजेटको खर्च रहेको छ। प्रश्न नम्बर 49 मा रहेको छ आर्थिक वर्ष 2082/83 को लैङ्गिक बजेट कति रहेको छ भनेको छ। अब अप्सन हेर्नु होला 40, 44, 48 र 52 दिएको छ र आर्थिक वर्ष 2082/83 को चाहिँ लैङ्गिक बजेट रहेको छ 44 है। यसको सही उत्तर रहेको छ अप्सन बी 44। र प्रश्न नम्बर 50 मा रहेको छ नेपालको सन्दर्भमा तलको कुन बजेट राम्रो मानिन्छ भनेर सोधेको छ र अप्सन दिएको छ सन्तुलित बजेट, घाटा बजेट, बचत बजेट र कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी घाटा बजेट। नेपालको सन्दर्भमा चाहिँ घाटा बजेटलाई चाहिँ राम्रो मानिन्छ। अब तपाईहरुले यो एन्सर सिट पनि तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ हैन, र यसबाट तपाईहरुले मैले यो यदि तपाईहरुलाई चाहिन्छ भने PDF फर्मेटमा पनि लिङ्क राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईहरुले सजिलैसँग प्र्याक्टिस गर्न सक्नुहुनेछ। यदि चाहिन्छ भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो जिमेल आइडी प्रोभाइड गर्नुहोला, अर्थात् मैले चाहिँ लिङ्क नै राखिदिनेछु डिस्क्रिप्सनमा। हवस् त साथीहरू, आर्थिक वर्ष 2082/83 को बजेट सम्बन्धी चाहिँ विभिन्न प्रश्नोत्तरहरू 50 वटाको सङ्गालो चाहिँ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियोमा केही त्रुटिहरू अथवा मिस्टेकहरू पत्ता लगाउनु भयो भने चाहिँ कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।